बुढी आफै बुढी भएपछि अरूलाई कुर्नुपर्छ र मैले।
अनि तपाईँको र मेरो त पहिला त बेसरी लभ पऱ्यो है, लोकल हानेर आउनुभयो हो,
लोकल जानेरै हाने हो।
हानेर हान्यो, दिउँसो दिउँसो लोकल हान्यो। राम्रो राम्रो, अलिक बेलुका सँगै हानौँला भन्ने इच्छा थियो, दिउँसै हानिसक्नु आज। कस्तो हेरेकै हेरेकै गर्नु हो, मलाई त लाजै नआएर आऊ। म चाहिँ नि बुढी भए पनि असाध्यै पैसा चढेको थिएँ क्या। भयो हजुर छोटिनी राम्रो ठाउँ हजुर दमौली आइया छ, लाउन मलाई एउटा पैसा छ। भन्दा त अझै तरुनी हुनुहुँदो रहेछ हौ तपाईँ। मेरो त दाँत सात फुक्लेर केही छैन क्या, यो दाँत झरे पनि तर मेरो पैसा चाहिँ झरे छैन है हजुर। अझै पनि आफूलाई तरुनी भएको हेर न, फेरि फोन चलाउन लाग्यो होइन। यो माया भन्ने चिज नै अपारैको रहेछ क्या। यता आउनुहोस् न छिटो। आमा हेर न, हेर मान्छे, ओहो हो। अनि यो मैले पोहोर साल किनिदिएको जुत्ता अझै लाउनु भएको है, च्यात्ती नै आँट्दा पनि लाउनु भएको रहेछ क्या मेरी आमै आमा। यो भुँडी पनि के खालको टुङ्ग बनाएको हो, मोटो न मोटो भएर आउनु भएको त। अनि बुढी खोइ नि आज नलिएर आउनु भयो।
बुढी आफै बुढी भएपछि अरूलाई कुर्नुपर्छ र मैले।
अनि तपाईँको र मेरो त पहिला त बेसरी लभ पऱ्यो है।
खै म त अब लाउरे मान्छे, अब म त इन्डियामा बसेको मान्छे, लभ त अब परे जस्तो लाग्छ कि अहिले मैले भुलिसकेको छु है।
भर्खरै भर्खरै लभ पर्न थालेको थियो, भर्खरै चाहिँ नि ऊर्जा जागेको थियो हेर्नुहोस्। पैसा पनि यसरी चढेको थियो, ट्याङ्गै पारेर हलदार साहबले छोडेर गयो। ल हेर्नुहोस् न
र अब हलदार साहबले छोड्नु भयो भने क्याप्टेनले के भन्थ्यो नि मैले अब हलदारले छोडेपछि क्याप्टेनले के भन्थ्यो नि?
हजुर। क्याप्टेनले यसो पोखरामा एउटा घर हालेर बसालिदिनु पऱ्यो क्या मलाई, त्यति भए पुग्छ क्या। हुन्छ,
मेरो त केही पनि छैन दमौलीमा अब छैन।
केही पनि छैन। दुई तिनवटा श्रीमती त के हुन्थे
ए त्यो त्यस्तो त गर्ने भएन नि गाँठे,
घरमा, एउटै धरो धरमा यो क्याप्टेनको त दुई तिनवटा त बाहिर कति कति। ल हेर्नुहोस्, जानुहोस् तपाईँ उता बस्नुहोस्।
त्यो हुँदैन। बरु म त म भागेँ अब।
तपाईँको र मेरो प्रेम पछि जोडौँ कि यहाँभन्दा धेरै नगरौँ। अनि सन्चै हुनुहुन्छ? मुसुक्क हाँस्न पऱ्यो क्या यहाँ बुढी मान्छे कति दुःख गरिवरी आएको छु यहाँ। बाटोमा आएको हेर्नु न, त्यो किन ढिलो गरो किन ढिलो गरो, कोही छैनन्, सबै छैन, मलाई मात्र लिएर हिँड्न खोजेका। हेर्नुहोस् प्लेनमा के रहेछ भनेको त पुरुष प्लेन परेछ हेर्नुहोस्। मलाई एक्लै ल्याएर आयो काठमाडौँसम्म, साह्रै फाइदा पनि भयो क्या मलाई। अनि यो राजन बाबु पनि आएर त सन्चै बाबु राजा, ओ मेरो हजुर यता आइसक्यो त, आइबक्सियोस्। Stand up please, I am coming here, you are there. के छ सन्चै हजुर?
बाँचेकै छ,
आज त कस्तो दुरुस्तै बेहुलो जस्तो देखिएको, यो मालाले पनि होला है। अनि के छ तपाईँको खबर?
बाँचेकै छ।
बाँच्नु भएको? के खाएर आउनुभयो त? सेन्ट त पुरै गनाहा त,
दमौलीको खानेकुरा
लोकल हानेर आउनुभयो हो,
लोकल जानेरै हाने हो।
हानेर हान्यो, दिउँसो दिउँसो लोकल हान्यो। राम्रो राम्रो, अलिक बेलुका सँगै हानौँला भन्ने इच्छा थियो, दिउँसै हानिसक्नु आज। कस्तो हेरेकै हेरेकै गर्नु हो, मलाई त लाजै नआएर आऊ। त्यसरी म हेर्नुहोस् कि म यहाँ बस्छ क्या, फेरि फेरि हेर्नुभयो म के हार्ने होला। अनि यता आउनुहोस् त, कोट नि कति राम्रो लाएर आउनु भएको छ, कस्तो गोर्न पो आएको छ त हौ। खै छे बोका बोका बनाएर छ मेरी आमै। के भएको तपाईँ? यता आउनुहोस् न। के बोका चाहिँ मसित टाँसिनु हुँदैन, आउनुहोस् यता। गन्ध पनि मलाई बास्नै लाग्छ क्या आजकल। तपाईँले छोडेर गएदेखि त के भएको छु के भएको छु के म। कसम हो, भैँसीको कसम।
भैँसीकै कसम,
अनि तपाईँले किन खानुभएको त भैँसीको कसम?
मलाई हाँस्नु मन लागेर खाएको कसम।
अनि म मान्छे त सेक्सी नै हो नि होइन हजुर? हो? यता आउनुहोस्, या मेरो हजुर, यता आउनुहोस् न। हत्तेरिका उहाँ चाहिँ को भनिदिनुहोस् त?
हजुर।
उहाँ को भनिदिनुहोस् त?
सर।
हाम्रो सर। सर त मलाई थाहा नि, पहिल्यै मेरो सर बनाइसक्यो, अहिले सर रे उनले क्या कति बाटो फेरि। मान्छे त उहाँ नि हेन्समै हो क्या। उठी बक्सी यस्तो हजुर। ओहो, त्यो झ्याम्मै अँगालो पो हाल्नुभयो त उहाँले। ए त्यसरी यहाँ हाम्रो नेपाललाई यो समाजमा हग्न हुन्न भन्ने प्रस्तुत गरिन्छ क्या। झ्याप्पै हग्न पो खोज्नुभयो त हौ तपाईँ त। मायाला मेरो सबैभन्दा कुन चिज मन पर्यो भन्नुहोस् त? दाँत।
जहाँ दाँत छैन त्यही नै मन लाग्यो मलाई।
यो अरू चिज हुँदा हुँदै किन दाँतमा आँखा मर्या त फेरि? यो मेरो दाँत कसरी यस्तो भएको थाहा छ?
त्यो त आफैलाई थाहा होला नि।
त्यही त भन्दैछु त, सोध्नुहोस् भनेको क्या। यो कसरी यस्तो भयो भने हेर्नुहोस्, म चाहिँ नि बुढी भए पनि असाध्यै पैसा चढेको थिएँ क्या। अगतिलो बानी सबभन्दा नराम्रो बानी जिन्दगीमा यही हेर्नुहोस् न मेरो। ऊ त असाध्यै राम्रो सम्धि हुनु रहेछ, त्यहाँ पनि नजर गइसक्यो, पछाडि सम्झिने रहेछ, मार्छिन् फेरि ऊ। अनि चाहिँ नि बुढाले जहिले पनि है मेरो बुढी सोझी छ घरमै बस्छ भनेर लाउने, म त मस्तले फोनमा कुरा गरिदिने हेर्नुहोस् है। अनि त्यहाँबाट एक दिन त थाहा पायो हेर्नुहोस्, या कोसँग बोल्दिरहेछ यो त भनेर थाहा पायो। अनि मैले नि के भन्ने हेर्नुहोस्, मलाई काउली बन्छेस उत्ताउली भनेर एक मुक्का हातेको डोङ्गै दुईवटा दाँत फटलक्कै हेर्नुहोस् न, घाटै घाटा परे क्या मलाई।
ए बेहोरा सकिएकै रहेछ नि।
म बेहोरा सकिएको होइन, माया चाहिँ बढ्या हो क्या।
अब त्यो बेहोरा सुधार्नु पर्यो, होइन भने त्यो सबै दाँत फुक्लिने भयो क्या।
अनि जति बुढी हुँदै गएको छु त्यति दाँत फुक्लिँदै गएको छ, झन् पैसा चढ्दै गएको। के भएको होला यस्तो हजुर भनिदिनु पर्यो। यो औषधि छैन यो मेटाउने?
औषधि छ, एकपटक हस्पिटल जानुहोस् न।
हस्पिटल? हस्पिटल किन जाने?
होइन त्यो असाध्यै यो दाँत सबै फुक्लिएर पनि पैसा चढ्नु भनेको त रोग लाग्यो हो।
ए कुन खालको रोग होला हजुर, तपाईँलाई ठ्याक्कै थाहा छ त?
त्यो त म डाक्टर होइन, डाक्टरलाई थाहा हुन्छ, त्यही कारणले डाक्टरलाई भेट्नु पर्यो।
होइन, आजको लागि डक्टर भनिदिनुहोस् न त मेरो लागि।
म त डाक्टर होइन हजुर।
डक्टरै हो जस्तो लाउँछ हेर्दा त। फेरि कसले फोन गरेर यहाँ कस्तो मस्त मस्त गफ चलाएको छु। एकैछिन है साहब, म फोन उठाउँछु। हेलो, ए तिमीलाई थोत्रे बुढा फोन नगर न, यहाँ भर्खरै नपर्दै थियो। ती भागिहाल्यो नि फेरि, तिमीलाई फोन गरेर मलाई सुख दिएन है। हत्यारे, भर्खरै यहाँ दमौलीमा केटा पटाउँदै थिएँ, तिमी पनि बाबा राखा भोलि भेटौँला क्या। ए मर्न नसकेहरू फोन गरेर भगाइहाल्यो नि छिटालाई। भर्खर 16 वर्ष जोस निक्लिएको थियो। ए 60 वर्ष पुगे म त काउली बुढी, सम्झिँदै के छ सन्चै हो? यता मेरो बुहारी कता हो, ठिक छ भन्दै थिइन् म चाहिँ। 60 वर्ष पुगे म त काउली बुढी, झरे कानका लोतिनी बाबा, झरे कानका लोतिनी, बुढी भयो हजुर क्यार्ने होला। यो टुवा गर्छ त हौ के बाबु, डन्डी मिलाउनुहोस् त। ए भयो हजुर थोतिनी बाबा, भयो हजुर थोतिनी, राम्रो ठाउँ हजुर दमौली आइया छ, लाउन मलाई एउटा पैसा छ। राम्रो ठाउँ हजुर दमौली आइया छ, लाउन मलाई एउटा पैसा छ। अटौ टौ। ए राजा नजिस्काउनुहोस् है त्यसरी। होइन त्यो त होइन, मेरो माया यतै माया गाडा बसिसक्यो। नाइ त्यता आउन, तिम्रो दुईटा छोरी त्यहाँ देखिसक्यौँ मैले। भूतले आएर पठाउलान् भन्ने पिर छ हौ मलाई त। म त जहाँ पाएँ त्यही माया लाउँदिनँ पो त। आज दोहोरी खेल्ने हो म यहाँ। हाम्रो राजन गुरुङ आउनु आएर छ, मेरी आमै कति राम्रो नि, अझै उस्तै छन् हौ मोरा। यस्तालाई त नजर लाउन नि नमिल्ने हेर्नुहोस् न। उहाँसँग दोहोरी खेल्न मन लाग्यो क्या मलाई। यतै हो त्यता होइन। राजा बाजा बजाइदिनुहोस् त, दोहोरी खेलौँ। तपाईँहरू दुवैजना उठिदिनु पर्यो हजुर। अँ ल दोहोरी गाउँ है त। आउन राजा नै तिमीलाई पोखराकै छिटो भएर नि कति अल्छी हौ।